क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज फैसला आउने सम्भावना छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा जारी बहस आज बुधबार सकिने र आजै फैसला आउन सक्ने सम्भावना रहेको हो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा परेको मुद्दा बहस नसकिएपछि हिजो मङ्गलबार हेर्दा हेर्दैमा राखिएको थियो। आज बुधबार बहस सकिएपछि फैसला आउन सक्ने उच्च अदालत पाटनले जनाएको छ। जिल्ला अदालतको फैसलाप्रति लामिछानेले गरेको पुनरावेदन तथा जिल्ला अदालतले लामिछानेलाई कम सजाय दिएको भन्दै सरकारी वकिलको कार्यालयले उच्च अदालत पाटनमा दिएको निवेदनलाई एकैसाथ राखेर बहस भइरहेको हो। काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणीमा दोषी ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसला गरेपछि क्रिकेटर लामिछाने गत फागुन 10 गते उच्च अदालत पाटन गएका थिए। लामिछानेको मुद्दाको सुनुवाई सुरु भएसँगै उनको पक्षमा विभिन्न ठाउँमा जुलुस निस्कन थालेका छन्। हिजो मङ्गलबार पनि काठमाडौँका विभिन्न स्थानमा दिनभर जसो जुलुस निस्किए। सन्दीपको पक्षमा नाराबाजी गर्दै उनी निर्दोष रहेको दावी प्रदर्शनमा सहभागीहरूले गरेका थिए।